नेपालको प्रमुख खाद्य बाली, नेपालको मात्र नभएर दक्षिण एसियाकै एउटा प्रमुख खाद्य बाली पनि हो धान। अब नेपालमा पछिल्लो समयमा हेर्दाखेरि करिब करिब हामीले 39देखि 40 अर्ब प्रत्येक वर्ष त्यति रकमको धान तथा चामल चाहिँ नि आयात गरिराखेका थियौँ। ताकि त्यो 35-36 सालको कुराकानी हेर्दाखेरि त्यतिखेरको हामी कुराकानी सम्झिन्छौँ भनेदेखि चाहिँ हामीले 24-25 करोडको चाहिँ धान चामल निर्यात गरेको अवस्था थियो। अहिले विश्वमा हेर्दाखेरि भारत र चीनले चाहिँ नि प्रशस्त धान उत्पादन गरिराखेका छन्। चीनकै कुराकानी गर्दाखेरि प्रति हेक्टर 7 मेट्रिक टन उसले उत्पादन गर्न सक्छ, तर त्यही सवालमा नेपालको हेर्दाखेरि 3.8 मेट्रिक टन प्रति हेक्टर मात्र उत्पादन छ। अब यो अवस्थामा पछिल्लो समय बिउहरू कस्तो अनुसन्धान भइराखेको छ, धान बाली कसरी लगाउने, धेरै उत्पादन कसरी लिने र हामी आत्मनिर्भर कमसेकम हामीले आयात गर्नु नपरोस् त्यतिसम्म बन्नका लागि के गर्न सकिन्छ, एकजना अनुसन्धानकर्ता हुनुहुन्छ हामीसँग। दर्शकवृन्द, उहाँलाई मैले कृषि प्राविधिक भनेर यहाँ परिचय गराएँ। उहाँ कृषि अनुसन्धान निर्देशनालय कोशी प्रदेशका कृषि प्राविधिक विनोद यादव हुनुहुन्छ हामीसँग आज यसै विषयमा कुराकानी गर्नका लागि। स्वागत छ यहाँलाई कार्यक्रममा। आरामै हुनुहुन्छ?
ठिकै छ।
अब मैले अघि नै कार्यक्रमको सुरुवातमा पनि अलिकति बताइसकेँ, यसपालि अलिकति ढिलो वर्षा भयो, मनसुन ढिलो सुरु भयो, त्यसले गर्दाखेरि अब धान बाली अलिकति पछि धकेलिएको छ। यसले कुनै असर पर्ला धान बालीमा के छ?
असर त तपाईँको केही न केही पर्दैन भयो, तर यो हामीले चाहिँ यो वर्षा टाइमली नभएको कारणले हामीसँग तपाईँको ब्याड नराखिकन पनि धान खेती गर्न सकिन्छ भन्ने टेक्नोलोजीहरू प्रविधिहरू प्रशस्त छ। जस्तै तपाईँको समयमा ब्याड राख्न पाएन किसानले, है, समयमा ब्याड राख्न पाएन, अनि अहिले अनि धेरै पछि ढिलो आएर ब्याडै राख्नुपर्छ भन्ने जरुरी छैन।
पाएन
हामीले तपाईँको ड्राई डिएसआर गर्न सक्छौँ, वेट डिएसआर गर्न सक्छौँ। र त्यो वेट डिएसआर गर्दाखेरि तपाईँको अहिले यस्तो राम्रो टेक्नोलोजी आएछ र हामीसँग छ र यो हामी व्यापक रूपमा हामी गरिरहेछौँ। आफ्नो केन्द्रमा पनि हाम्रो लगभग लगभग हामीले 15-16 बिघामा हामी ड्रम सिडर, त्यसलाई हामी ड्रम सिडर भन्छौँ। त्यो ड्रम सिडर तपाईँको कस्तो छ भने सस्तो पनि छ क्या।
कति रुपियाँ पर्छ?
त त्यसको 15-20 हजार पर्छ तपाईँको, हेर्नुहोस् 15-20 हजार पर्छ। अनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यसमा म्यान पावर पनि धेरै चाहिँदैन।
कतिजना चाहिन्छ म्यान पावर त्यसमा?
तपाईँको एकजनादेखि दुईजना दिनभरिमा तपाईँको 1 बिघादेखि 1.5 बिघासम्म तपाईँको धान लगाउन सकिन्छ, दुईजनाले मात्रै। त्यो तपाईँको त्यति मात्र होइन, महिलाले पनि तपाईँको तान्न सक्छ त्यो।
भने एउटा अटोमेटिक चल्ने एउटा मेसिन हुन्छ।
होइन, त्यो तान्नुपर्छ, तर त्यो एकदम हल्का हुन्छ, तपाईँको सजिलै तान्न सकिन्छ।
ए ए ए ए ए ए बिउ त्यसमा राखेर तान्नु पर्यो।
त्यसमा त्यो बिउलाई के गर्नुपर्छ, तपाईँको भिजाउनुपर्छ। भिजाएर तपाईँको जुटको बोरामा गरिदिएर जब बिउ तपाईँ अङ्कुरन हुन थाल्छ नि, त्यसपछि हामी डाइरेक्ट फिल्ड उता रेडी हुन्छ, हिलो बनाइसकेका हुन्छ फिल्ड। अनि तपाईँको त्यो बेलामा अर्को धान त्यो पानी हुनु हुँदैन, छ्याप छ्याप मात्र हुनुपर्छ। अनि तपाईँको त्यसमा ठ्याक्कै तपाईँको त्यो डिस्टेन्स मिलाएको हुन्छ कि धानको जुन दूरी हुन्छ नि 20 20 20 मिलाएको हुन्छ, भाँडो हुन्छ यस्तो।
त्यसमा मिलाएको हुन्छ हो।
अनि ठ्याक्कै त्यसमा बिउ हाल्ने हो। बिउ हालेपछि तपाईँले त्यसलाई सिरियली लाइनले तान्नुहोस् होइन, फेरि उताबाट आउनुहोस्, बिउ आफै लाइनमा झर्दै जान्छ।
ए
अनि यति राम्रो प्रविधि हो यो।
किन यसरी कृषकहरूले किन नअप्न्याएको होला यो प्रविधि? के डराएर हो कि के छ?
नो नो, त्यसमा तपाईँको प्रचार प्रसारको कमी हो। एक्सटेन्सन वर्कर हाम्रो स्ट्रङ भइदिएन कि। हामीसँग प्रविधिहरू तपाईँको कमी छैन। जस्तै यो ड्रम सिडको कुरा म गर्दैछु नि, त्यो तपाईँको त एकदम सक्सेसफुल प्रविधि हो। हेर्नुहोस् त्यसमा फाइदाहरू कति छ। तपाईँको कस्ट अफ प्रोडक्सन घट्ने भयो, अहिले तपाईँको खेताला पाउँदैन।
घट्ने भयो, पाउँदैन
देश विदेश यो अहिले सबै तपाईँकोले गर्दा सबै विदेशतिर हाम्रो काम गर्ने मान्छेहरू खनिया छ, अनि तपाईँको खेतालाहरू पाउँदैन।
एकदमै।
त्यो बेलामा तपाईँले हामी घरमा दुईजना भए पनि, घरमा दुईजनै मान्छे भए पनि तपाईँको हामीले खेती गर्न सक्छौँ। र यसको तपाईँको एउटा र फेरि यसको फाइदा के छ भने जुन हामी ब्याड राखेर तपाईँको धान रोप्छौँ नि, त्योभन्दा यो हप्ता 10 दिन पहिला पनि पाक्छ कि अर्को बाली लगाउनु पनि तपाईँको ढिलो हुँदैन।
केही कृषकहरूले अपनाएका छन् यो?
यो तपाईँको व्यापक रूपमा हामी चाहिँ बिरिरहेछौँ र हाम्रोमा त तपाईँको हाम्रो अनुसन्धान केन्द्रमा हामी निर्देशनालयमा हामीले यसपालि लास्ट इयर पनि लगाएको थियौँ र यसपालि त हाम्रो लगभग लगभग तपाईँको 15देखि 20 बिघामा तपाईँको ड्रम सिडरले नै हुन्छ कि
निर्देशनालयमा यहाँहरूले लगाउनु भयो त्यहाँनिर।
फिल्डमा पनि छ हाम्रो तपाईँको नाट टेक्निकल भिलेज प्रकाशपुर भयो र अरू अरू गाउँपालिका नगरपालिकाले पनि हामीसँग कन्ट्याक्ट गरेर त्यो काम गरिरहेछ अहिले बिघो बिघामा।
ए ए ए ए यो स्थानीय तहले अलिकति किसानहरूलाई चाहिँ यो प्रविधिबारे बुझाउनु पर्यो।
बुझाउनु पर्यो। हामीले इन्डाइरेक्ट रूपमा डाइरेक्ट इन्डाइरेक्टमा हामी पनि किसानलाई पुस गरिरहेछौँ। अर्को कुरा अब मेन मैले भने एक्सटेन्सन वर्करको धेरै कमी भयो क्या तपाईँको,
एकदमै कमी छ, हो,
त्यसमा कुनै आपत्ति छैन। जस्तै अहिले किसानहरू अहिले ढिलो पानी आएर ब्याट ढिलो राख्यो, बेर्ना रेडी छैन, यता तपाईँको वर्षा कन्टिन्यू छ, जब बेर्ना रेडी हुन्छ उता वर्षा तपाईँको रोकिदियो भने पानी आएन भने फेरि त्यत्तिकै किसान डुब्ने भयो।
समस्या भयो। धानलाई जे होस् जुन तरिकाले चाहिने हो, चाहिँ जुन वर्षा चाहिने हो होइन, जुन हावापानी चाहिने हो, त्यो मेन्टेन गर्नको लागि पनि हामीले समयमै रोपाइँ गर्नु जरुरी छ।
बस बस यस समयमै गर्नुपर्छ, रोपाइ समयमै गर्नु जरुरी छ। र यो हामीले ब्याड राखेर रोप्नुको विकल्प यो पनि हो एउटा, र प्रोडक्सन पनि त्यो तपाईँको उत्पादन पनि तपाईँको ब्याड राखेको बेर्ना जुन रोप्छौँ नि हामी त्योभन्दा त्यो वेट डिएसआर ड्रम सिडरले लगाएको धान कम फल्दैन हुन्छ नि एउटा। अब त्यो चाहिँ यो ड्रम सिडरबाट कम उत्पादन हुन्छ कि त्यो होइन, उत्पादन सेम हो भनेपछि किसानले त्यति लगानी किन लगाउने
भनेपछि अब हामी यहीँबाट भनौँ न, अब किसानले ड्रम सिडरबाट चाहिँ धान रोप्न सक्छन्। अब त्यसपछि अब त्यसका लागि उनीहरूले स्थानीय तहमा आफ्नो नजिकै जुन कृषि शाखा हुन्छ स्थानीय तहमा, त्यहाँ गएर बुझ्नु पर्यो यो विषयमा।
बुझ्नु पर्यो र स्थानीय निकायहरूले हामीसँग कन्सल्ट गर्नु पर्यो। हामीसँग हामीले सक्दो सहयोग गर्छौँ,
तराईमा मात्र हुन्छ कि पहाडमा पनि त्यो सम्भव छ?
सबैतिर गर्न सकिन्छ, सबैतिर गर्न सकिन्छ तपाईँको।
सबैतिर गर्न सकिन्छ,
यसको लागि अब यो ड्रम सिडर भनेको अहिले तपाईँको हेर्नुहोस् त, अहिले चाहिँ किसानको यो प्रविधिले किसानलाई बचाउँछ।
बचाउँछ।
किनभने अहिले तपाईँको वर्षा ढिलो भइदिएर धेरै ठाउँमा त सर ब्याड राखेको छैन, पछि राख्यो, बेर्ना रेडी छैन।
छैन छैन।
कुनै ठाउँमा पहिला ब्याड राख्यो, बेर्ना डढेर गयो,
हो।
किसान सङ्कटमा पऱ्यो नि। त्यो सङ्कटबाट हामी बचाउन सक्छौँ।
अब अहिलेको यो वर्तमान परिस्थितिमा त कसरी गर्न सकिन्छ भन्ने एउटा उपाय यहाँले महत्त्वपूर्ण कुरा गरिदिनु भयो। अब किसान दाजुभाइहरूले कतिको हिम्मत गरेर त्यो प्रविधिलाई अँगाल्न सक्छन् त्यो हेर्न बाँकी छ र यहाँहरूले जुन खालका अध्ययन अनुसन्धानबाट जुन पत्ता लगाउनु भएका कुराहरू छन् अब त्यसलाई सम्भवतः अलिकति ढिलो होला तर सायद त्यो सक्सेस होला। हामी अब अलिकति मुख्य विषयवस्तुतर्फ लागौँ। उत्पादन जुन अघि नै मैले भने भारत चिनको दाँजोमा हाम्रोमा एकदमै कम छ। जुन चिनमा चाहिँ नि 7 मेट्रिक टन प्रति हेक्टर उत्पादन हुने, तर हाम्रो यहाँ चाहिँ नि 3.8 मात्र, त्यो पनि 60 वर्षको दौरानमा डबल पुगेको, 1.9 मेट्रिक टन प्रति हेक्टर थियो 60 वर्ष अगाडि, तर अहिले अब त्यो भएर त्यतिसम्म मात्र आयो। भनेपछि उत्पादन यसरी चाहिँ हाम्रोमा चाहिँ नबढ्नुको कारण चाहिँ के होला? हामीले बिउ नजानेको हो चुन्न,
हाम्रोमा तपाईँको उत्पादन हामी बढाउन सक्छौँ र त्यो उत्पादन नबढेको कारणहरू धेरै छ तपाईँको। जहाँ पनि उत्पादनको लागि जति कुरा गरे पनि बिउमा गएर ठोकिन्छ, ठोकिने बिउमा हो।
बिउमा गएर ठोकिन्छ
गुणस्तरीय बिउ, मूल बिउ, जुन गुण शुद्ध बिउ किसानले पायो भने र समयमा पायो भने त्यो उत्पादन नबढ्ने होइन।
होइन।
त्यसमा हाम्रो स्थानीय सरकारहरूले चाहिँ ध्यान दिनुपर्ने कुरो हो। हामीसँग प्रशस्त प्रविधिहरू छ तपाईँको, हामीसँग प्रशस्त जातहरू छ। कुन क्षेत्रमा कुन ठाउँमा कुन जात लगाउने त्यो हामीसँग प्रशस्त छ।
मैले अघि औसतमा भने 3.8 होइन, यहाँहरूले कतिसम्म उत्पादन गर्न सक्नु भएको छ आफ्नो अनुसन्धानबाट आएको बिउहरूमा?
त्यो त हाम्रो तपाईँको नेसनल प्रोडक्टिभिटी तपाईँको 3.8 हो।
हजुर।
अब हामीले अनुसन्धान केन्द्रको त तपाईँको भन्न मिलेन, तर हामीसँग भएको जुन जातहरू छ, हामी जुन अनुसन्धान गरेका छौँ र त्यो गुणस्तरीय बिउ सबै किसान समक्ष पुग्यो भने त्यो हामी फुलफिल गर्न सक्छौँ। त्यसको विकल्पमा हामीले चैते धानमा पनि जोड दिनुपर्छ क्या। त हेर्नुभयो भने हाम्रो एक नम्बर प्रदेशकै यही कोशी प्रदेशमै तपाईँको स्प्रिङ धानमा, चैते धानमा तपाईँको 16.8% जग्गामा चैते धान लगाइन्छ।
लगाइन्छ।
त्यसको तपाईँको प्रोडक्टिभिटी तपाईँको 4.85 टन पर हेक्टर छ।
ओहो।
त्यसमा हामीले फोकस गर्नु पर्यो क्या। बर्खे चैते दुटैमा फोकस गर्नु पर्यो। हामीले चैतेमा चाहिँ
अझ बढी चैते धानबाट उत्पादन लिन सकिन्छ।
तपाईँको हाम्रै कोशी प्रोभिन्समा तपाईँको चैते धानको प्रोडक्टिभिटी 4.8 टन पर हेक्टर छ
तर कुरा आउँछ त फेरि यही सिँचाइमा आउँछ, फेरि यही वर्षामा आउँछ फेरि।
वर्षमा हो। त्यो भनेको कस्तो भने हामीले गर्न सक्छौँ, त्यसको लागि सिँचाइको सुविधा हुनु पर्यो किसानलाई। त्यसमा हामीले फोकस गरेर तपाईँको स्थानीय सरकार सबै भनौँ न ऊ गरेर गऱ्यौँ भने हामीले फुलफिल गर्न सक्छौँ। र किसानले जुनसुकै बेलामा चैते सिजन भयो, बर्खे सिजन दुइटैमा तपाईँको किसानले गुणस्तरीय बिउ पाउन जरुरी छ र त्यो गुणस्तरीय बिउ हामी जति दिन सक्छौँ हामीसँग हुन्छ हाम्रो प्रोभिन्सको लागि। अरू पनि बाटो आउँछ होइन, त्यो हाम्रो ब्यालेन्स सिटै हुन्छ। त्यसमा स्थानीय सरकारहरूले अलिकति मेन रोल खेलिदिनुपर्छ।
यहाँले भनिहाल्नुभयो अघि जुन कोशी प्रदेशमा 16 समथिङ चाहिँ तपाईँको चाहिँ छ भनेर भन्नुभयो।
16.8 16.8।
अब देशकै कुराकानी गर्दाखेरि पनि करिब करिब 27 लाख हेक्टर क्षेत्रफल चाहिँ खेतीयोग्य छ। अब त्यसमा 15.5 लाख हेक्टरमा मात्र खेती हुने गरेको छ। अब हामीले सबैमा गर्न सक्यो भनेदेखि त हामी आत्मनिर्भर त पक्कै पनि हुन्छौँ। अझ यहाँले भने जस्तो उत्पादन बढाउन सक्यो, चैते धान बर्खे धान लगाउन सक्यो भनेदेखि त अझ हामीले त निर्यात गरेर आम्दानी पनि लिन सक्ने अवस्था त रहेछ, सम्भावना रहेछ। भनेपछि अब यहाँहरूले जुन विकास गरेका बिउहरू चाहिँ के के हुन्, कस्ता हुन्, किसानले त्यो कसरी पहिचान गर्ने त?
हामीसँग तपाईँको यो जलवायु अनुसार सबै क्षेत्रमा लगाउने खालको बिउहरू छ। अब यो हामीसँग भएको बिउहरू फेरि तपाईँको मध्य पहाड, उच्च पहाडमा लगाउन सकिन्न।
ए
हाम्रो तराई एरियाको लागि सबै क्षेत्रमा लगाउने खालको बिउहरू छ हामीसँग।
भनेको हिलामे सिममा पनि लगाउने छ, सुक्खा हुने ठाउँमा पनि लगाउने छ।
बस सुक्खा ठाउँमा पनि लगाउन सकिन्छ, लगाउने छ। त्यसपछि तपाईँको सामान्य नर्मल जग्गामा पनि लगाउने खालको छ। त्यसपछि डुबान, ए यो खेतमा त पुरा धान डुबेर हुँदै हुँदैन भनेपछि त्यस्तो खालको पनि छ, डुबान सहन सक्ने। अर्को हामीसँग तपाईँको जीआई इन्डेक्स कम भएको धान पनि छ, ग्लाइसिन इन्डेक्स, जुन तपाईँको सुगरको पेसेन्टले भन्छ नि भात खानु हुँदैन, रोटी खानुपर्छ त यो खान्छ त्यो खाने खालको हामीसँग त्यस्ता जातका धान पनि हामीले विकास गरिसकेका छौँ।
त्यो भन्नाले ए
त्यसको उत्पादन पनि तपाईँको धेरै राम्रो छ, 5 टनभन्दा माथि नै छ, 5 टनभन्दा माथि छ कि त्यसको उत्पादन।
उत्पादन पनि।
अर्को हामीसँग बायोफोर्टिफाइड राइस, जिङ्क आइरनहरू बढी पाउने धानका जात पनि हामीसँग छ।
ए ए ए
यो मेन तपाईँको किसानलाई कसरी यसको बारेमा जानकारी हुन्छ, कसरी पुर्याउने, त्यो स्थानीय निकाय लगायत एक्सटेन्सन वर्कर, कि सुरुमै भने नि हामीले सकभर हामी कहाँ जो कृषक भ्रमण सेमिनार गोष्ठी हामी आफ्नो तर्फबाट गरिरहेको हुन्छ, जानकारी गराउँछौँ त्यसमा। त्यो निकायका सरहरूले पनि आफ्नो क्षेत्रमा त कमसेकम किसानहरू समक्ष पुर्याउनु पर्यो नि,
सचेतनाको अभाव भयो भनेपछि त।
अभाव भयो। नत्र हामीले विकास गरेको जातहरू यति राम्रा जातहरू छन्। अहिले हेर्नुहोस् किसानले रन्जित रन्जित धान भएर पुरा व्यापक ऊ छ नि, के डुब्छ किसान, कति ठाउँमा डुबिरहेछ। त्यसमा तपाईँको डिजिज पेस्टको आक्रमण बढ्दै गइरहेछ र त्यसको विकल्पमा हामीले निकालिसकेको सुपेरियर जातहरू छ, जस्तै हर्दिना 6 भयो, त्यस्तै तरहरा क्रस 102 भयो, छ नि, गङ्गासागर 1 भयो, गङ्गासागर 2 भयो।
ए ए ए ए
हामीसँग त जातको कमी नै छैन।
पहिचान गर्न बाँकी छ।
पैसा किसानलाई हामीले आफ्नो काममा हामी आफ्नो तर्फबाट हुने हामीले खेल्ने रोल हामी खेलिरहेछौँ।
तर अभाव हुन्छ क्या बिउ, जब बिउको जरुरी पर्छ होइन, तब किसानलाई बिउको अभाव हुन्छ। अनि त्यसपछि उहाँहरूले के गर्नुहुन्छ भनेदेखि भारतबाट बिउ ल्याउनुहुन्छ। अब नजिकै बोर्डर छ, यहाँ त खुल्ला सिमाना पनि छ, अनि त्यसका साथसाथै अब भारतमा अलिक सस्तो पाइन्छ भन्ने खालका कुराहरू पनि छन्, ल्याइन्छ। तर अब बिउ बिजनहरू विभिन्न प्रकृतिको हुँदो रहेछ। मैले नि यसो यहाँसँग कुराकानी गर्ने भन्दाखेरि अध्ययन गर्दाखेरि विभिन्न त्यस्ता बिउहरू पनि रहेछन्, त्यो चाहिँ प्याटर्न गरेका बिउहरू पनि हुँदो रहेछन्, जसलाई चाहिँ त्यो उमार्न, त्यो बिउ किनेर ल्याएर उमार्न चाहिँ सकिने, तर त्यो पछि हामी आफैले त्यसलाई बिउ बनाएर बिउ राखेर उमार्दाखेरि त्यो नउम्रिने त्यस्तो खालको पनि हुँदो रहेछ। हामीमा त्यो चेतनाको कमी पनि रहेछ। यो बिउलाई चाहिँ अब यसरी हुन्छ नि, हामीले चाहिँ त्यहाँ भारतबाट ल्याउनु पर्ने अवस्थालाई चाहिँ न्यूनीकरण गर्नका लागि बिउ प्रशस्त पाइँदैन, हामीले स्वदेशमा उत्पादन गर्न सक्दैनौँ,
किन सक्दैनौँ हामी? हामी मजाले सक्छौँ, बिउ पुर्याउन हामी मजाले सक्छौँ। हजुरले भन्नुभयो नि, हो, किसानलाई सबभन्दा पहिला स्थानीय एकतिर किसानले बिउ पाउँदैन, पाएन रे हाहाकार हुन्छ, एकतिर हाम्रो बिउ बाँकी रहन्छ।
पाउँदैन।
अहिले पनि हाम्रो सोर्ना सब एकको केही बिउहरू छ। त्यो तपाईँको कस्तो हुन्छ भन्दाखेरि हाम्रो हजुरलाई ब्यालेन्स सिट, एसक्युसी सिटको उसमा ब्यालेन्स सिट हुन्छ। हाम्रो ब्यालेन्स सिटमा हाम्रो तपाईँको सबै खुलाएको हुन्छ, यो गाउँपालिका, यो नगरपालिका, ज्ञान केन्द्र, यो पिएमएमपी कति कति लाने क्या, कुन कुन जात। उहाँहरूले बिउ लिन आउँदाखेरि उहाँहरूले तोकिएको क्वान्टिटीको बिउ नै लानुहुन्न, धेरै जसोले लानुहुन्न। 2 टन छ भने कसैले 1 टन लान्छ, एक टन त बाँकी रहने भयो नि, रहने भयो नि त। अनि यता किसानले बिउ पाएको हुँदैन। हामीले त एउटा हामीले 1 बोरा 2 बोरा बिउ तपाईँको दिन मिल्दैन पर्यो, ब्यालेन्स सिटवालालाई दिनुपर्छ। हेर्नुहोस्, तैपनि जब हामीले जब कन्डिसन हेर्छौँ नि बिउको, आहा यिनीहरूको ब्यालेन्स सिटमा यति थियो, यति लगेन।
ए ए ए ए
त्यसपछि हामीले जुन किसानहरू हाम्रो कन्ट्याक्टमा असार यो तपाईँको 12-13सम्म किसानहरू पुग्यो नि धेरै कहाँ कहाँबाट हामीले बिउ दिएर पठायौँ। कुनै किसान आफै पुग्नुहुन्छ, सर मलाई 2 बोरा बिउ हामीले यो जातको चाहियो भनेपछि हामीले क्यालकुलेसन गर्छौँ, ब्यालेन्स सिटले कसले कति लग्यो, जुन बाँकी रहन्छ त्यो हामी किसानले पनि दिएर पठाउँछौँ।
ए ए ए ए जुन यहाँहरूले जसलाई दिनुपर्ने हो त्यो दिएर बाँकी रहेको किसानलाई दिनुहुन्छ।
दिन्छौँ।
त्यो अब बुझ्न पनि सकिन्छ होइन। अब ती कुराहरू त छँदैछन्। अब हामी कुराकानी गरौँ अलिकति अब मलकोतिर पनि। अब यो धान बालीलाई महत्त्वपूर्ण पानीको हामीले कुराकानी गऱ्यौँ, त्यसै गरी बिउको कुराकानी गऱ्यौँ, अब मलतिर पनि अलिकति आउँ। मल जुन छ अभावले गर्दाखेरि अब अहिल्यैदेखि खस्किसक्यो, मल छैन भनेर समाचार पनि आइसक्यो। अब किसानहरूलाई पनि डर लाग्न लागिसक्यो, अब मैले रोप्न त रोपेँ, अब मल छैन, मल नभइसकेपछि त आफूले गरेको मेहनत खेर जाला कि भन्ने डर लागिराखेको अवस्था छ। मल चाहिँ के जैविक मल मात्र भएर धानलाई नहुने हो, रासायनिक मल चाहिने नै हो, अथवा जैविक मल बनाउने हो भने प्रशस्त हामी आफैले कसरी बनाउन सक्छौँ, यो बारे पनि जानौँ न अलिकति।
यो हामीले तपाईँको धानलाई केही न केही मात्रामा त रासायनिक मल चाहिन्छ नै, केही न केही मात्रामा।
चाहिन्छ।
जैविक मल हामीले बनाउन सक्छौँ, तर तपाईँको यो सानो स्केलमा बनाएर हुँदैन। खास गरेर धान खेतीको लागि।
हजुर।
धान खेती त हाम्रो चाहिँ लार्ज स्केलमा हुन्छ, तरकारी दुनियाँदारी अलिअलि गर्छौँ हामीले, त्यसमा पुर्याउन सक्छौँ। र यो धान खेतीको लागि चाहिँ जैविक मल हामी बनाउन सक्छौँ, तर लार्ज स्केलमा बनाउनुपर्छ। त्यसमा किसानलाई को लागि हामीले तालिम दिनैपर्छ, ट्रेन्ड बनाउनुपर्छ। अनि त्यसको तपाईँको लार्ज स्केलमा उत्पादन गरेपछि मात्रै धान खेतीलाई पुग्छ। त्यसको विकल्प पनि त हामीले धेरै छ नि, हामीले चाहिँ ग्रिन म्यानेजमेन्ट पनि गर्न सक्छौँ,
हरियो मल।
गर्न सक्छौँ। हामीले त तपाईँको त्यो धान लगाउनुभन्दा पहिला तपाईँको लगभग लगभग अब ठिकै छ, हामीले अब यो 1.5 महिनापछि धान लगाउँछौँ भन्छौँ नि, ठ्याक्क तपाईँको ढैँचा छरिदिने, मुङ लेगुमिनस बाली, कोसे बालीहरू छन् त्यो धान खेतमा लगाउनु पर्यो।
हो,
जस्तै मुङ भयो तपाईँको, मुङ जुन कोसे बाली त्यो खेतमा हुन्छ भनौँ न, त्यो त ल्यान्डको टाइपमा पनि भर पर्छ।
भर पर्छ।
त्यो कोसे बालीहरू पनि लगाउनु पर्यो। त्यसको फल जति टिप्न सकिन्छ टिप्ने, बाँकी त्यस खेतमै जोतिदिने। जस्तो ढैँचा भयो तपाईँको छ, अहिले हजुर यसो आउनु घुम्न, भोलितिर आउनुहोस्, हाम्रो हेर्नुहोस् त्यहाँ बाँझैमा ढैँचा छरिदिएको हामीले, अब ट्याक्राक सबै तपाईँको टेन्डर स्टेजमा पुगिसकेको छ। अब हाम्रो जोताइ सुरु हुन्छ, ढैँचा छर्न सकिन्छ, हदसम्म हामी कन्ट्रोल गर्न सक्छौँ। त्यो अब भन्नु जस्तै हामीलाई कुनै किसानलाई 5 बोरा रासायनिक मल चाहिन्छ भने 2 बोरा पाउँदा पनि भयो, त्यसले फुलफिल गर्छ,
कमी गर्न सकियो जे होस् रासायनिक मल
मिनिमाइज गर्न सक्छौँ हामीले।
सकियो,
र त्यो जैविक मल हजुरले भन्नुभयो त्यो पनि नसकिने होइन कि, तर लार्ज स्केल धान खेतीको लागि तपाईँको धेरै चाहिने भयो।
धेरै चाहिने भयो।
त्यही भएर एउटा दुईवटा किसानले 5 कट्ठा 10 कट्ठाको लागि सजिलो गर्न सजिलै हुन्छ, तर तपाईँको लार्ज स्केलमा गर्न गाह्रै छ। त्यही भएर त्यसमा हामी सबै भिड्नुपर्छ।
यो त भयो एउटा यो मललाई कसरी विस्थापन गर्न सकिन्छ भन्ने खालको विषयमा। अब किसानहरूलाई झारले पनि सताउँछ, अघि नै यहाँले भन्नुभयो जुन कामदारहरू अभाव छन्, त्यसले गर्दाखेरि यो गोडमेल गरिराख्न जुन धानलाई जति चाहिँ हामीले केयर गर्नुपर्ने हो त्यो गर्नलाई अलिकति नभ्याइएको हो कि जस्तो खालको कुराहरू पनि छ। यो गोडमेल झार नियन्त्रणका लागि पनि केही उपाय छन् भने कृषक दाजुभाइहरूलाई बताइदिनुहोस् न।
तपाईँको उपाय त सबैको छ। मैले अघि पनि हजुरलाई भनेको थिएँ, प्रविधिको कमी छैन, एक्सटेन्सन वर्करको कमी छ। यो तपाईँको जस्तै डर्म सिडरको मैले कुरा गरेँ नि, वेट डिएसआरको, वेट डिएसआरमा तपाईँको एउटा झार तपाईँ कन्ट्रोल गर्न सक्नु पर्यो र त्यो फेरि समस्या होइन।
हजुर।
त्यसको लागि तपाईँको प्रि इमर्जेन्स र पोस्ट इमर्जेन्स हर्बिसाइडमा प्रि इमर्जेन्समा पिटाक्लोर तपाईँको 3 ml प्रति लिटर
ए ए ए हजुर।
धान रोप छरेको 3 दिनपछि
ए ए ए ए
स्प्रे गरिदिने। त्यसपछि तपाईँको जुन झारहरू निस्किन्छ नि त्यो एटोमेटिक कन्ट्रोल हुन्छ, मर्छ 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 त्यो है।
पेस्टिसाइड्स गर्नु पर्यो भनौँ न त्यतिखेर।
यता हाम्रो बिउलाई धानलाई केही गर्दैन। त्यसपछि बालीको कन्डिसन हेरेर तपाईँको बालीको कन्डिसन प्लस तपाईँको झारको कन्डिसन हेरेर पछि आएर तपाईँको नोमिनी गोल्ड भन्ने हर्बिसाइड आउँछ, त्यो स्प्रे गरिदिनु पर्यो, कुनै समस्या छैन। गोडमेल गर्नै पर्दैन, तपाईँको
गोडमेल एकचोटि पनि गर्नु पर्दैन त्यो भएपछि।
गर्नु पर्दैन। त्यति मात्र मिलाउन सक्यो भने किसानले त्यति मात्र मिलाउन सक्यो भने तपाईँको गोड्न, तपाईँको रोप्न, के गर्न खेताला चाहिँदैन।
सबै कुरा जे होस् सहजै रहेछ। अहिले यहाँले भन्नुभएको जुन यान्त्रिकीकरणकै कुराकानी गर्दाखेरि पनि रोप्नदेखि लिएर गोड्नदेखि लिएर अलिकति ज्ञानको चाहिँ जरुरी रहेछ।
बस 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 हो, मेन त्यही
अब त्यसका लागि यहाँले तालिमहरू पनि आयोजना गरिराख्नु भएको छ, त्यसै गरी स्थानीय तहसँग समन्वय गरेर पनि कार्य गरिराख्नु भएको छ। जो त्यो चाहिँ किसानलाई ज्ञानको कमी छ भन्न खोज्नुभयो यहाँले।
हो। लिङ्केज हामी अब हामीसँग लिङ्केज राख्नु पर्यो। स्थानीय सरकारहरूले, गाउँपालिका नगरपालिकाको हाम्रो प्रतिनिधिहरूले हामीसँग लिङ्केज गर्नु पर्यो, हामीलाई बोलाउनु पर्यो। हामी एनी टाइम रेडी, किसानको लागि काम गरिरहेको छ। हामीलाई पर्सनल पनि कुनै किसानले फोन गरेर अथवा भेट्न पनि आउनुहुन्छ र फोन गरेपछि हामी उहाँको खेतमा पुग्छौँ, खेतबारीमा हामी पुग्छौँ। कुनै समस्या, किसानको कुनै समस्या परेमा जुन किसानहरूसँग जुन हाम्रो कन्ट्याक्टमा हुन्छ अनि उहाँहरूले पर्सनली पनि फोन गर्यो भने हामी उहाँको समस्यालाई समाधान गर्न उहाँको घरमै पुग्छौँ, खेतमै पुग्छौँ। र त्योभन्दा बेटर तपाईँको यो हाम्रो स्थानीय सरकारहरूको साथीहरूले बरु तालिम ठाउँ ठाउँमा तपाईँको सञ्चालन गरिदियो भने हामी सहयोग गर्न रेडी, हामी एकदम तयार छौँ।
अब अलिकति धानको हामीले आज सिलसिलाबद्ध तरिकाले कुराकानी गऱ्यौँ। जस्तै सुरुमा मौसमको कुराकानी गऱ्यौँ, मौसमले के गर्छ त्यसमा पनि एउटा उपाय यहाँले बताइसक्नु भएको छ। त्यसै गरी जुन मल खादको कुराकानी पनि गऱ्यौँ, बिउ बिजनका कुराकानी गऱ्यौँ, झारपातका कुराकानी गऱ्यौँ। अब रोग किराको पनि अलिकति कुराकानी गरौँ। रोग किराले पनि धानलाई सताउँछ पक्कै पनि, त्यसले गर्दाखेरि पनि अलिकति समस्या त आउँछ। त्यसका समाधानका पनि केही उपाय कृषक दाजुभाइलाई बताइदिनुहोस् न।
रोग किराको कुरामा तपाईँको त्यो क्लाइमेटमा भर पर्छ कि त्यो कस्तो हुन्छ भने वर्षैपछि एकै खालको रोग किरा आउँदैन। अब कुनै वर्ष तपाईँको भारी वर्षा भइरहेको हुन्छ,
भइरहन्छ, हो,
त्यसमा छुट्टै देखिन्छ।
छुट्टै देखिन्छ,
कुनै वर्ष तपाईँको खडेरी पर्छ, त्यसमा छुट्टै देखिन्छ।
पर्छ,
त्यो रोग किराको व्यवस्थापन हामी गर्न सक्छौँ, केही गाह्रो छैन। तर अहिले नै कुन लाग्छ के लाग्छ भने हामीलाई थाहा, कसैलाई थाहा हुँदैन।
हुँदैन,
जब तपाईँको सुरु हुन्छ नि स्टेज, त्यति बेला जानकारी हुनु पर्यो,
हेरिराख्नु पर्यो बालीलाई।
बालीलाई किसानले हेरिराख्नु पर्यो। र त्यस्तो समस्या प्रब्लम आएर गाउँपालिकाको अथवा नगरपालिकाको कृषि शाखा अथवा हामीलाई कन्ट्याक्ट गर्नु पर्यो, हामीले समाधान गर्न सक्छौँ। त्यो रोग किराले केही हाम्रो धान बालीलाई हामीले क्षति हुन दिन्नौँ, तर हामीलाई जानकारी हुनु पर्यो। जस्तै तपाईँको लास्ट इयरको कुरा गरौँ हामी, गत सालको लगभग लगभग 20-25 जना जति किसानले स्याम्पल लिएर हाम्रो अफिसमा धानको स्याम्पल लिएर लगभग 10-12 जनाको त म खेतमा पुगेँ र आफ्नो साइडमा त 50 जनाकोमा पुगेँ, जुन हाम्रो आउटी साइडहरू पनि छ। लगभग लगभग मैले लास्ट इयर 50-60 जना किसानको खेतबारीमा पुगेँ कि जुन जहाँ उहाँहरूले बोलाउनु भयो क्या, मेरो नम्बर थाहा भएर बोलाउनु भयो। अनि त्यहाँ समस्या देखेँ, तपाईँको एउटा सिथ ब्लाइटको समस्या पनि देखेँ।
जसले चाहिँ के गर्ने गर्दछ धानलाई?
भन्दाखेरि उसले के गर्छ भन्दाखेरि तपाईँको गाँज हुन्छ नि, तपाईँको त्यसको भित्रको तपाईँको हुन्छ नि तपाईँको के अरे मेन स्टेम सिड जुन निस्किने त्यही खाइदिने तँलाई। अनि त्यसको विभिन्न उपाय छ। तपाईँको विषादीहरू प्रशस्त छ बजारमा, तर विषादीमा ठगिनु भएन। अहिले त तपाईँको विषादीमा पनि ठगिन्छ। त्यही भएर या कि किसानलाई तपाईँको मेरो कन्सेप्टमा यो रोग किराको कुरामा जब तपाईँको धान लगाइसकेपछि बिचमा जब धान बुटिङ मतलब जुन बला भन्नु त्यो गाँज हाल्ने बेला हुन्छ नि, त्यति बेला नै तपाईँको एउटा तालिमहरू सञ्चालन गरिदियो भने स्थानीय सरकारहरूले ठाउँ ठाउँमा र विज्ञ हाम्रोबाट गइहाल्छ तपाईँको, होइन?
पक्कै पनि। अनि त्यसपछि अरू के के समाधानहरू हुन सक्छन्, जस्तै कमनली अब किसानले पनि केही समाधान गर्न सक्ने खालका कुराहरू?
हामीले खबर किसानहरूले त त्यसमा के गर्नु पर्यो भन्दाखेरि अब सुरुमै भन्दाखेरि अब तपाईँको सबभन्दा बिउ कहाँको हो, कहाँबाट ल्यायो, त्यो किसानलाई त्यो थाहा हुनु पर्यो।
ए
बिउबाट पनि सर्छ नि तपाईँको। अथवा मानौ तपाईँ इन्डियाबाट ल्याउँछ अथवा तपाईँको एग्रोभेटबाट ल्याउँछ, कतैबाट ल्याउँछ, त्यसको त ग्यारेन्टेड हुँदैन नि। जस्तै हाम्रोमा भएको बिउको तपाईँको ग्यारेन्टी हुन्छ, ब्रान्डेड हुन्छ, प्युरिटी हुन्छ, गुणस्तरीय हुन्छ।
ए ए ए ए
हामीले जुन जातमा धेरै रोग किरा लागेपछि त्यसलाई हटाइदिइहाल्छौँ क्या
त्यो अनुसन्धान भइराखेको बिउहरू हो नि त।
बिउहरू हो।
हो हो।
र हामीलाई थाहा हुन्छ यो जातमा यो बेलामा यस्तो लाग्छ है भनेर किसानलाई पनि भनिदिन्छौँ हामीले, त्यो बेलामा यो यो गर्नु होला, त्यो हामीले जानकारी गराउँछौँ। र खासै रोग किराको कुरामा तपाईँको अहिले धानमा अब लास्ट इयर गत सालको भनेर भएन, यसपालि जब तपाईँको अब के देखिन्छ हेरौँ, अब अहिले त भर्खर धान रोपाइमै ढिलो छ हुँदैछ र ट्याक्राकै यो तपाईँको भदौको लास्टतिरबाट भदौ फर्स्ट विकबाट हामी देखिन थाल्छौँ। जुन धान तपाईँको रोपाइ भइसकेको छ त्यसको श्रावणको लास्टदेखि हामी थाहा हुन हामीले जोस् कुन रोग कुन किराले सताउन थाल्यो त्यो हामीलाई थाहा हुन्छ। अब तपाईँको डिफिसियन्सीहरू धेरै हुन्छ धानमा अहिले। अब किसानले तपाईँको पोटास पाउँदैन, मल त किसान पाउँदै पाउँदैन पर्या, र पायो भने पनि तपाईँको अलिकति डिएपी अलिकति युरिया पाउँछ, पोटास पाइरहेको हुँदैन, पोटास डिफिसियन्सी पनि देखिन्छ।
पाउँदै पाउँदैन। ए ए ए ए
थुप्रै छ नि कारणहरू त। अब तपाईँको माटोको नमुनाको त्यसमै तपाईँको माटोको नमुना पनि पर्छ। किसानको खेतबारीको माटो जाँच हुनु पर्यो, जाँच गराउनु पर्यो, के खराबी छ, कुन तत्त्व माटोमा कम छ, त्यो थाहा भएपछि नि हामीले त्यो माटोको चाहिँ उर्वरा शक्ति होइन सो गुणस्तरीय हामी सुधार्न सक्छौँ,
रोग किराहरूबाट पनि हामीले बचाउन सक्छौँ माटो परीक्षण गर्दाखेरि पनि।
धेरै कन्ट्रोल हुन्छ।
यी महत्त्वपूर्ण कुराहरू आज धान बालीको हामीले पक्कै पनि गऱ्यौँ। अब अन्तिममा छौँ। यो धान बालीलाई अझ बृहत्तर बनाउनका लागि, अझ बढाउनका लागि, उत्पादनदेखि लिएर खेती पनि बढाउनका लागि अघि नै भन्यौँ हामीले चाहिँ धेरै ठाउँमा खेती नै हुँदैन, खेती हुन सक्दैन, त्यहाँ सिँचाइको अभाव हुन्छ अथवा अन्य केही कारणहरू हुन सक्छन्। अब यो खेती बढाउनका लागि चाहिँ के के उपायहरू अपनाउन सकिएला? अब मेन त अघि नै यहाँले भन्नुभयो अलिकति दक्ष कामदारको पनि अभाव छ, तर जुन यान्त्रिकीकरणलाई विकास गर्यो भनेदेखि त्यसलाई पनि विस्थापन गर्न सकिन्छ, दुईजनाले बिघौँ बिघा खेतमा चाहिँ धान लगाउन सकिन्छ भनेर भन्नुभयो यहाँले। अलिकति खेती विस्तार गर्न, हामी आत्मनिर्भर बन्नका लागि चाहिँ के सुझाव दिनुहुन्छ यहाँले?
सबै भिड्नुपर्छ हामीले। अहिले तपाईँको जग्गा प्लोटिङ त हजुरलाई थाहा छ नि त, हाम्रो खेतीयोग्य जग्गाहरू सबै प्लोटिङमा गइरहेछ।
हो।
त्यो भयो। धेरै जसो जग्गाहरू बाँझो छ, बाँझो पनि पाएको छ। त्यो र जग्गाको कुरा यता आयो भने सिँचाइमा पनि फोकस गर्नु पर्यो, बिउ बिजनमा, गुणस्तरीय बिउ बिजनमा फोकस गर्नु पर्यो। किसानलाई तपाईँको समय समयमा तालिमको आयोजना गर्नु पर्यो र दक्ष विषयगतहरूलाई बोलाएर किसानलाई धान खेती अथवा अन्य खेतीको बारेमा पर्फेक्ट बनाउनु पर्यो। उहाँलाई जस यति जानकारी हुनुपर्छ कि ओहो यो यस्तो पो गर्ने हो त, हामी सक्छौँ, नसक्ने होइन। चैते धानमा हामीले फोकस जोड दिनु पर्यो। हाम्रो नारा आउनुपर्छ तपाईँको बाँझो जग्गा राख्न पाइँदैन, बिउ बिजनको म्यानेज गर्नु पर्यो, गुणस्तरीय बिउ बिजनको व्यवस्था म्यानेज गर्नु पर्यो। त्यो छ जति हामीसँग। यी सबै कुराहरूलाई समेटेर गयौँ भने हामी चाहिँ
सफल हुन्छ, सक्छौँ पक्कै पनि।
फुलफिल गर्न सक्छौँ।
महत्त्वपूर्ण समय दिनुभयो पक्कै पनि। अरू अब एउटा अन्तिममा प्रकोपको पनि कुराहरू हुन्छ। अब हामीले धान त लगायौँ, किसानलाई पत्तै हुँदैन कि अब यो वर्ष मैले त्यसको प्रतिफल लिन सक्छु या सक्दिनँ। बेमौसमी वर्षा भइदिन्छ, कहिले बाढी आइदिन्छ, कहिले के के समस्याहरू आउँछन्। त्यसका लागि कृषि बिमाका कुराहरू त पक्कै पनि छन्। कृषि प्राविधिकको एउटा नाताले भन्दाखेरि त्यस्ता प्रकोपहरूबाट बच्ने केही उपायहरू छन् धान बालीमा?
कृषि बिमा त ठिकै हो, बिमा गराउनु नराम्रो होइन, ठिकै हो, तर त्यो बस्न सकिन्छ कि तपाईँ कस्तो छ भने अब देवी प्रकोपलाई कसैले केही गर्न सक्दैन, तर हामीले यो यसपालि फल लिन सक्छौँ सक्दैन त्यस्तो त होइन, त्यो त हामी सक्छौँ फल लिन, मजाले सक्छौँ।
गर्न सक्दैन।
सबभन्दा पहिला तपाईँको जाताबाट ठुक्ने कुरा बिउ हो।
बिउ
जब तपाईँले त्यो बिउलाई थाहा छ, कन्फर्म एकदम किसानलाई आफूलाई कन्फिडेन्स छ यो मेरो उसमा फलानु जात लगाएको छौँ खेतमा, यो धान लगाएका छौँ, तर त्योभन्दा पहिला पनि किसानलाई के थाहा हुनु पर्यो भने कुन जात कुन क्षेत्रमा लगाउने हो, सुक्खा ठाउँमा अथवा कम पानी लाग्ने ठाउँमा कुन जात लगाउने, धेरै सुक्खामा कुन जात लगाउने, अनि डुबानमा कुन जात लगाउने, त्यो हिसाबले किसानले धान लगायो भने त्यो प्रतिफल पाइन्छ पाइँदैन त्यो सोच्नै पर्दैन।
पक्कै पनि अलिकति सचेतना अपनाएर हामीले काम गऱ्यौँ भनेदेखि भोलि त्यसको जुन नतिजा पनि राम्रै हुन्छ।
यहाँको महत्त्वपूर्ण समय अनिखेर महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। जानकारीहरू दिनुभयो र धान बालीबारे किसान दाजुभाइलाई पक्कै पनि आजको कार्यक्रमले अलिकति टेवा पुग्यो होला। अन्तिममा के भन्नुहुन्छ अब जाँदा जाँदै?
त्यही हाम्रो किसान दाजुभाइहरूलाई जुन सुझाव सल्लाह, उहाँहरूलाई सुझाव सल्लाहको लागि मेरो ठेगाना र मेरो उसमा उहाँहरूले सम्पर्क गर्नु पर्यो। म एनी टाइम उहाँहरूको सहयोगमा र म अब उहाँहरूको समस्या समाधान गर्छु।